नमस्कार, म कमलबहादुर धामी। परदेशको कथा पोडकास्टमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। यो पोडकास्टको उद्देश्य हो सोसल मिडियामा चर्चित व्यक्तिहरूको मात्र नभएर साधारण नेपालीहरूको वास्तविक जीवन, सङ्घर्ष, आँसु, मेहनत र जापानमा रहेका दाजुभाइ तथा दिदीबहिनीहरूको वास्तविक जीवन, सङ्घर्ष, सफलता, असफलता र उहाँहरूको आँसु, दुःख सुखका कुराहरू समयमाझ पुर्याउने उद्देश्यले आजका अतिथि हुनुहुन्छ करिब 2-3 वर्ष अगाडि अध्ययनको लागि जापान आउनुभएका एक प्रेरणादायी व्यक्ति हुनुहुन्छ। आज उहाँको जीवनको वास्तविक कथा, उहाँको सङ्घर्ष, सफलता, असफलता र उहाँको जापान आउने निर्णयबारे खुला रूपमा चर्चा गर्नेछौँ र धेरै ढिला नगरी म उहाँलाई स्वागत गर्न चाहन्छु। र परदेशको कथा पोडकास्टमा तपाईँलाई धेरै धेरै स्वागत छ।
एकदमै धन्यवाद हजुरलाई पनि।
सबैभन्दा पहिले दर्शकहरूलाई आफ्नो परिचय दिनुहोस्।
नमस्ते, मेरो नाम चाहिँ दिपेश धिताल।
हजुर, नेपाल घर चाहिँ कुन हो?
मेरो नेपाल घर चाहिँ काभ्रे हो।
काभ्रे। काभ्रे ठ्याक्कै भन्दा गाउँको नाम चाहिँ?
गाउँको नाम चाहिँ शङ्खुपाटीचौर हो।
हजुर।
जस हाम्रो गाउँ चाहिँ लगभग अहिले चाहिँ अब सिरियलहरू पनि प्रायःले गाउँलेहरूले खेल्न थालिसक्नु भएको छ। गाउँमा पनि दुई तिनवटा सिरियल सुट हुन्छ आजकल।
ए भनेपछि
अनि हाम्रो गाउँमा चाहिँ हरिवंश आचार्य चिन्नुहुन्छ होला, उहाँको पनि जन्मथलो रहेको छ।
हजुर, त्यहाँ सिरियल चाहिँ कुन कुन सिरियल चाहिँ सुटिङ हुन्छ? ठ्याक्कै नाम थाहा?
ठ्याक्कै चाहिँ थाहा भएन मलाई, तर त्यहाँ जहाँसम्म लाग्छ मलाई त्यो चाहिँ अलिकति आएन, तर त्यो चाहिँ प्राय लोकप्रिय नै छ।
हजुर। ए हो।
अलिकति नाम चाहिँ अलिकति याद आएन मलाई।
तपाईँको बाल्यकालदेखि नै जाऊँ, बाल्यकाल चाहिँ कस्तो बित्यो? बाल्यकाल भन्ने बित्तिकै के कुराको याद आउँछ?
बाल्यकाल भने चाहिँ अब हाम्रो चाहिँ अब त्यति ठुलो घराना पनि होइन, त्यति सानो घराना पनि होइन, ठिकै मध्यमवर्गीय बुझ्नुहोस् न।
हजुर।
अब मेरो बाबा दुबई जानुभएको थियो, मम्मी त्यही अब घरको काम खेतीपाती त्यही त हो फर्म, हजुरलाई पनि थाहा होला, उयो पनि छैन।
ए हजुर। बाबा हजुर, बाल्यकालमा चाहिँ कस्तो स्वभाव हुनुहुन्थ्यो तपाईँ?
बाल्यकालमा चाहिँ अब भन्ने नै हो भने मैले चाहिँ अब जे कुरा पनि के कुरा गर्न खोजेँ तर जे कुरा गर्दा नि बिग्रिने के।
बिग्रिहाल्ने
अनि सबैले भन्थ्यो ल यसलाई त छुन नदे, ल छोयो कि बिग्रियो वाला टाइपको के।
त्यस्तो भन्ने नि है, छोयो कि बिग्रिहाल्यो भनेर भनिहाल्ने
डेन्जर। अनि अरूले बिगारेछ भने नि मैतिर दोष आउने के।
दोष।
त्यही भएर चाहिँ म चाहिँ गाउँतिर पनि भनौँ न, ल यो चाहिँ अलिअलि बदमास छ है, बदमास छ है, अब अरूले गरे पनि दोष आउँथ्यो।
गाउँमा चाहिँ है अरूले गर्दाखेरि अब
त्यही भएर मैले चाहिँ के भयो भन्दाखेरि एकतिर चाहिँ हाम्रो गाउँमा एकताका सप्ताह भएको थियो। सप्ताह भएको बेला चाहिँ त्यो अरू अरू बच्चाहरूले चाहिँ यो बाइकमा त्यो हुन्छ नि निकालेर झाँगा हाल्दैछन्।
हजुर।
अनि त्यो सप्ताहमा म पनि गएको थिएँ बेलुका।
हजुर।
त्यो बेला मलाई चाहिँ मम्मीले च्यापेरै राख्नुभयो, बाहिर नजा फेरि केही भयो भने दोष लाउँछन् भनेर। त्यो बेला मम्मीले च्यापे पनि फाइदा भयो, टक्क लाएर उनीहरूले गरे दोष मैतिर मात्र त पर्न खोजेको थिए मान्छेले,
फुत्केर गइएन। हजुर। ए त्यो दिन गइएन तर दोष पार्न चाहिँ खोजेको थियो।
खोजेको थिए, किन नखोज्नु। अब गाउँमा त्यही त नि, अब रिस राग ईर्ष्यादेखि लिएर धेरै कुरा हुन्छ। अनि त्यही हो, त्यो बेला मम्मीले समातेर राख्नु भएको थियो, म बसिरहेको थिएँ।
हजुर।
अनि वरिपरि अब हेर्ने मान्छे नि हुनुहुन्थ्यो, अब यो मान्छे त गएको छैन है भन्ने मान्छे पनि थिए।
ए
त्यो हिसाबले चाहिँ जे होस् मलाई चाहिँ फाइदा नै भयो।
हजुर।
अनि त्यसपछि चाहिँ अब त्यो चाहिँ अलिकति बाल्यकाल भयो। बाल्यकालपछि त अलिअलि म्याच्योर हुँदै गइयो।
पछि अनि स्कुल लाइफमा चाहिँ कस्तो भयो त्यो स्कुल लाइफ चाहिँ?
अब स्कुल लाइफमा चाहिँ स्टार्टिङमा चाहिँ मलाई पढ्न चाहिँ अल्छी लाग्थ्यो, तर बिस्तारै हुँदा चाहिँ पढ्न चाहिँ अब रमाइलो लाग्यो मलाई।
हजुर। के के सपना थियो तपाईँको चाहिँ, के बन्ने सपना थियो?
मेरो सपनाहरू त धेरै नै छन्। मेरो चाहिँ स्टार्टिङमा चाहिँ अब मलाई चाहिँ इन्जिनियर बन्न मन थियो।
हजुर।
के भन्दा कुलिनरी आर्ट पढेर दुबईमा गएर काम गर्छु त्यो चाहिँ सोचेको थिएँ।
ए ए ए भनेपछि स्कुल लाइफदेखि नै विदेश चाहिँ जाने नै,
यो जे गरे पनि अब जहाँ गए पनि जुन चाहिँ विदेश चाहिँ उड्ने चाहिँ उड्ने हो।
विदेश त जान्छु तर पढेर विदेश जान्छु भन्ने सोच्नु भएको थियो।
अब मम्मीले त सरकारी जागिर भन्दै हुनुहुन्थ्यो, आर्मी पनि भन्दै हुनुहुन्थ्यो।
हजुर।
तैपनि अब मेरो मामा पनि आर्मीमा हुनुहुन्थ्यो, तर अलिकति भनौँ न उहाँले पनि छोड्नु भएपछि चाहिँ खासै त्यता पनि गइएन। अनि अलिकति शारीरिक बनावटले पनि अलिकति साथ दिएन त्यो बेला।
अलि साथी।
मेरो कस्तो भन्दा चस्माको पावर चाहिँ -3 पुग्यो।
अच्छा। अच्छा।
-3 पुगेपछि चाहिँ आर्मीमा -2 भन्दा नलिने रे।
ए, भनेपछि एकचोटि नै ट्राई गर्नु भएन त्यसपछि चाहिँ?
त्यही हो।
बाबाको सपना चाहिँ के थियो? छोराले यो बन्नुपर्छ है भन्ने टाइपको हुन्छ नि, के भन्नुहुन्थ्यो बाबाले चाहिँ?
होइन, मेरो बाबा त लास्टै चिल मान्छे हो। के भन्नुहुन्छ भन्दाखेरि गर्नुपर्छ सबैले, जसरी नै गर्नैपर्छ, नगरेर हुँदैन।
तर गर्न चाहिँ पर्छ, तर गर्न चाहिँ पर्यो, केही न केही गर्नु पर्यो भन्ने खालको।
केहीमा दबाब छैन मलाई, जे पढे पनि आफ्नो खुसी, आफ्नो गर्ने, गर्नु चाहिँ पर्यो, आफ्नो खुसी।
हो, खुसी, तर गर्नु चाहिँ पर्यो है छोरो भन्ने टाइप।
त्यति चाहिँ फ्रिडम चाहिँ दिनुभएको थियो मलाई बच्चैदेखि।
ए, अनि त्यसपछि चाहिँ पछि स्कुल लाइफ सकिएपछि सहरमा झर्नुभयो कि गाउँमै पढ्नुभयो?
म चाहिँ 10 क्लाससम्म चाहिँ बोर्डिङमा पढाए हो।
ए हजुर।
तर बोर्डिङ भनेर पनि कस्तो खालको बोर्डिङ हो भन्दाखेरि अब हजुरलाई पनि थाहा होला, गाउँतिरको बोर्डिङ भने अब इङ्ग्लिस बोल्ने मात्रै हो, अनि नेपाली बोल्यो भने फाइन तिराउने खालको।
हजुर। हजुर।
अनि त्यही त हो नि, यस अलिअलि उयसको लागि त्यति सिद्धेपछि 11-12 चाहिँ मैले सरकारीमा पढेँ हो।
हजुर।
11-12 सरकारीमा चाहिँ किन पढायो होला भन्दाखेरि मैले चाहिँ त्यहाँ चाहिँ यस अलिकति स्कलरसिप छात्रवृत्तिहरू पनि भएर अनि अरूहरू पनि अरू ठाउँमा गइरहेको थिएँ, तर म चाहिँ अलिकति छुट्टै ठाउँमा जाउँ न भन्ने हिसाबले पनि
कुन कुन सब्जेक्ट पढ्नुभयो 11-12मा चाहिँ?
मैले चाहिँ साइन्स लिएर पढेँ। त्यो चाहिँ एकदम यो प्राइभेट जसरी नै पढाउने खालको, सरकारीमै बबाल पढाउँथ्यो।
ए, साइन्स लिएरै। ओ, सरकारीमै साइन्समा? स्कुलको नाम चाहिँ के?
सञ्जीवनी माध्यमिक विद्यालय, त्यो चाहिँ धुलिखेलमा पर्छ।
कुन कता, काठमाडौँ कि? ए, धुलीखेल हो। ए।
त्यसको पनि फेरि हिस्ट्री छ, 2000 कति I guess 2005 साल विक्रम सम्वतमा बन्या जस्तो लाग्छ मलाई स्थापना भएको चाहिँ।
ए।
लाइक लामो हिस्ट्री बोकेको छ त्यसले पनि।
ए, भनेपछि पढ्दा पढ्दै अनि जापान आउने निर्णय चाहिँ कसरी गर्नुभयो? कसरी आयो जापान आउने सोच चाहिँ?
अब स्टार्टिङमा चाहिँ मलाई जापानको मेक्स्ट भन्ने थाहा होला हजुरलाई, मेक्स्टबाट चाहिँ अलिकति जापानको बारेमा इच्छा जाग्यो।
हजुर। हजुर।
तर कस्तो भन्दाखेरि मेरो 12मा चाहिँ फिजिक्समा चाहिँ म फेल भएँ।
हजुर।
फेल भएपछि चाहिँ खै सकिनँ कि जस्तो लाग्यो। त्यसपछि चाहिँ अनि कन्सल्टेन्सी गएर, अनि फेरि कन्सल्टेन्सी फेरि मेरो आफ्नै मामाको, अनि मामाले पनि भन्नुहुन्थ्यो, भान्जा अब यहाँ बसेर यस्तै हो, अब बरु जापान जाऊ, जापान गएर हुन्छ भनेर भन्नुभयो।
हजुर। हजुर।
अनि त्यसपछि त्यही हो, जापानको लागि अनि सङ्घर्ष गर्न थालियो।
ए, त्यति बेला जापान आउने निर्णय गर्नुभयो तपाईँले, अनि परिवारको चाहिँ कस्तो प्रतिक्रिया थियो त्यति बेला?
परिवारले त जहिले पनि जे गरे पनि साथ दिनुहुन्छ मेरो।
ए, हुन्छ, जापान जाने सोच छ भने हुन्छ नि त भन्ने कुरा गर्नुभयो।
अब अस्ट्रेलिया गए ठिक छ, जापान गए ठिक छ, नेपाल आइबसे पनि ठिक छ, तर खाली बस्नु भएन, जे भयो नि केही न केही चाहिँ गर्नु पर्यो,
हजुर। हजुर। गर्नु चाहिँ पऱ्यो भन्ने।
गर्न चाहिँ पऱ्यो।
ए, भनेपछि ट्याक्कै अब प्रोसेस गएपछि परिवारलाई चाहिँ पहिले भन्नुभयो कि पछि प्रोसेस भिसा आएपछि?
होइन, परिवारले त स्टार्टिङदेखि नै अब कन्सल्टेन्सी पनि आफ्नै मामाको भनेपछि, अनि 12 सिद्धेपछि चाहिँ म चाहिँ काठमाडौँ छिर्या हो हिसाबले।
पहिले? ए, भनेपछि थाहा भयो। हजुर।
त्यसपछि चाहिँ काठमाडौँ छिरेपछि चाहिँ काठमाडौँमा बसेर पढ्यो।
हजुर।
अनि त्यही हो, त्यहाँ बस्यो, पढ्यो, पढेपछि अनि मामाको बसेर पढेपछि मामाले नै धेरै गाइडेन्स गर्नुभएको छ। अनि त्यहाँबाट चाहिँ जापान आइयो। त्यही हो।
ए, त्योमा एयरपोर्टमा चाहिँ परिवारलाई छोड्दाखेरि, देश छोड्दाखेरि चाहिँ कस्तो महसुस भइरहेको थियो?
त्यो बेला चाहिँ बाबा चाहिँ दुबईबाट आउनुभएको थियो।
हजुर। ए, ठ्याक्कै जापान आउने बेला चाहिँ आउनुभएको थियो?
हजुर, त्यो बेला चाहिँ बाबा टक्कै अब यो मिलेर आउनुभएको थियो। त्यसपछि अब बाबा पनि एयरपोर्टबाट आउनु जानु भएर, मामा पनि भएर यस गाइड गर्नुभएको थियो मलाई।
ए, बाबा चाहिँ फ्लाइट भएकै दिन आउनुभयो कि अघिल्लो दिन?
होइन, अलि एक महिना जस्तो अगाडि नै आउनुभएको थियो।
ए। हजुर।
अनि त्यसपछि त्यही हो। अनि फ्लाइट भएको दिनमा चाहिँ फेरि रमाइलो कहानी कस्तो भयो भन्दाखेरि म बिहान उठेँ, अनि त्यसपछि वाइल्ड टाउको पनि दुखिरहेको थियो।
हजुर।
अनि फेरि अब त्यही त हो नि, बिहान बिहान घरमा अलिक काचाकुचुक झगडा भइरहन्छ होइन हाम्रो चाहिँ। त्यसपछि चाहिँ त्यहाँबाट पशुपति गइयो।
अच्छा।
अनि पशुपति जाँदाखेरि स्टार्टिङमा गइयो, पशुपति गइयो, घुम्यो। घुमेपछि चाहिँ पशुपतिको दर्शन भन्दा नि अब त्यहाँ चाहिँ अब लाइन साइन काचाकुचुक धेरै बस्नुपर्छ, त्यो हजुरलाई पनि थाहा होला पशुपति जाँदाखेरि।
नेपालमा।
अनि त्यहाँबाट छिर्यो, अनि जुत्ता एक ठाउँमा राख्नुपर्छ फेरि, त्यो हजुरलाई पनि थाहा होला।
अच्छा।
अनि त्यसपछि एक ठाउँमा जुत्ता राखेर अलिकति फुल किनेर गइयो। गइएपछि चढाइयो। अनि त्यो चढाइएपछि त्यहाँबाट टक्क त्यहाँबाट पर्खालबाट एकछिन बाहिर हेरेँ मैले। अब आर्यघाट त हजुरलाई थाहा नै छ, कहिले खाली जाँदैन। आर्यघाटमा चाहिँ अब टक्क लगाएर मान्छे अब उयो गर्नलाई अन्त्येष्टिको लागि रेडी भइरहँदो रहेछ।
आउने गइ आइरहन्छ होइन त्यहाँ त पशुपतिमा त।
अनि एकछिन हेरिरहेको थिएँ। अनि त्यसपछि कस्तो मन खिन्न लागेर आउँछ कि पशुपति नै अब त्यही हो।
कस्तो?
अब हजुर पनि गएर त्यहाँ बसिरहनु भयो भने जीवन त के नै रहेछ र, मरिजानु के नै रहेछ र जस्तो लाग्छ हजुरलाई पनि।
अच्छा। त्यति बेला चाहिँ मनमा कस्तो कुराहरू खेलिरहेको थियो?
मनमा के पनि कुरा थिएन, ब्ल्याङ्क थियो। मनमा ब्ल्याङ्क भएपछि पनि अनि कस्तो फिलिङ चाहिँ ए अन्तिममा त यस्तै रहेछ जस्तो कि। अनि त्यसपछि बाबाले के भन्नु भने ठिक छ अन्तिममा यस्तै हो, तर अब अहिले अब सङ्घर्षै नगरेर यस्तो हुन पनि अब टाइम छ नि, टाइम नभइकन यस्तो त हुँदैन। अब सबै सङ्घर्ष सिद्धिएपछि मात्रै अन्तिममा यो सङ्घर्ष गर्नुपर्छ। अहिले त अझ तेरो सङ्घर्ष गर्ने बेला छैन गएँ। त्यो बेला कस्तो भयो भन्दाखेरि एउटा केटी भेट्यो,
चिनेको कि अपरिचित?
चिन्न त चिन्या, तर के हिसाबले भने हामी चाहिँ सँगै आउने हो त कस्तो भन्दाखेरि कन्सल्टेन्सी चाहिँ एउटै एउटै नभेटे, हामी खासै भेट भएको थिएन।
ए अच्छा।
अनि जुन बेला हामी पैसा साट्न जानुपर्छ नि ऊ बेला चाहिँ हामी सँगै आएको थियौँ।
ए
अनि उसले चिनाएको थियो, मैले म यस्तो छ फेरि म चाहिँ मान्छे चाहिँ खासै अब धेरै बेरसम्म बोलिरह्यो भने अलिक चिनिन्छ, तर सानो भेट भएको मान्छेलाई खासै याद हुँदैन।
हजुर हजुर।
उसले रहेछ टक्क हात समात्यो, म त को रहेछ भन्छु।
ए त्यहाँ पशुपतिमा कि एयरपोर्टमा? ए पशुपतिमा।
पशुपतिमा मन्दिरभन्दा अलिकति अगाडि त्यो पशुपतिको त्यो उसलेदेखि चाहिँ मैले देखाएको थिइनँ, किनकि म भर्खर उ त्यो हेरेर आइरहेको थिएँ, माइन्ड पुरै ब्ल्याङ्क थियो त्यो बेलामा, के पनि सोचिरहेको थिइनँ। त्यो बेला उसले आएर हात समात्छ, कोही भन्छ, म त के भन्ने के भन्ने नि,
मनमा को हो को हो मात्र।
पहिले त को हो को हात किन समातिरहेछ भइरहेछ
ए त्यति बेला अब अगाडि चाहिँ
पनि थिएन क्या। पुरै मनदेखि लिएर माइन्ड सबै ब्ल्याङ्क भइरहेको बेलामा अब मरिलाई नै के छ र होला फिलिङ के है।
ब्ल्याङ्क।
त्यो भएपछि चाहिँ ऊ अनि उसले भन्यो कि मलाई चिन्यौ भन्छ, चिनिनँ पनि। अनि पछि बल्ल याद आयो कि ऊ त मसँग जाने हो भनेर। अनि ऊ पनि अब मम्मी बाबा अनि भाइहरूसँग टक्क आएको रहेछ। अनि त्यसपछि ल बेलुका भेटौँ ल भनेर हामी त्यहाँबाट छुट्यौँ। त्यहाँबाट छुटेपछि त्यहाँबाट हामी अब घुम्दै घुम्दै अनि अन्तिममा चाहिँ अनि भनौँ न यो हाम्रो इष्टमित्रलाई भेट्दै होइन, ल है त लाग्छु है त भन्दै त्यही हो। अनि गइयो मामाकोमा गइयो अन्तिममा। अनि त्यहाँबाट टक्क बेलाएर जाने भन्ने कुरो भयो, त्यसरी नि विवाद, मैले यो लाउँछु भन्ने, मम्मीले हुन्न हुन्न यो लाउनुपर्छ भन्ने,
अब लाउने बेला नि यस्तो लाउनु पर्छ, यस्तो लानुपर्छ भन्ने साइडको बेला।
दिदीले होइन होइन यो यस्तो यस्तो यो राम्रो हुँदैन, यो लाउनुपर्छ, यो सुहाउँछ त लगाइहाल्ने। त्यस्तो त्यस्तो हुँदै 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 गयो। मलाई चाहिँ दिदीले चाहिँ सेतो गणेश गिफ्ट गर्नुभएको थियो, जुन चाहिँ अहिलेसम्म मसँगै छ।
अच्छा।
अनि त्यसपछिबाट जाँदाखेरि चाहिँ बाबाले यहाँ चाहिँ यस्तो यस्तो हुन्छ, यस्तो यस्तो हुन्छ भनेर चाहिँ मलाई पहिले जानकारी दिनुभएको थियो क्या।
ए त्यहाँ उसमा चाहिँ एयरपोर्टमा चाहिँ भित्र चाहिँ।
एयरपोर्टमा चाहिँ भित्र के हुन्छ कसो हुन्छ, ल यहाँबाट जाँदाखेरि के हुन्छ भनेर मलाई ट्याक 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 पहिलेदेखि सम्झाउनु भएको थियो।
ए एयरपोर्टमा चाहिँ कति घन्टा अगाडि आउनुभयो?
एयरपोर्टमा हामी 3 घन्टा अगाडि गएको थियौँ,
ए नेपालमा त प्रायः 3 घन्टा 4 घन्टा अगाडि आउनुपर्छ।
3 घन्टा 4 घन्टा अगाडि त्यो लगभग त लाग्छै लाग्छ नि। अब त्यहाँबाट अब भित्र छिर्यो, भित्र छिर्न चाहिँ खासै दिएन अब त्यहाँबाट। अनि त्यसपछि काउन्टरमा गइयो, काउन्टरमा गएपछि बोर्डिङ पास लियो। अब भ्रम चाहिँ के छ भने सबैमा त्यसलाई चाहिँ टिकट भन्छन् सबैले।
अँ,
अब कतिले अवगत छ कि छैन, तर त्यो चाहिँ टिकट नभइकन त्यो चाहिँ बोर्डिङ पास हो।
अँ,
टिकट भने चाहिँ त्यो पेपरमा मात्रै छापेर गरे हुन्छ त्यो चाहिँ, अनि उता गएर बोर्डिङ पास दिन्छ।
अँ,
अनि त्यही बोर्डिङ पास लियो।
हजुर,
फेरि अर्को के इन्सिडेन्ट भयो भन्दाखेरि लाइनमा बसिरहेको थियो, एकजना साथीले उसको उयो हराएछ, टक्क बोर्डिङ पास छोडेर गयो।
हजुर। ए बुढी।
त्यहाँ गार्ड बसिरहेको हुन्छ, बोर्डिङ पास नदेखाइकन जान पाइँदैन होइन।
ए हजुर,
अनि त्यो भएपछि चाहिँ उसको चाहिँ ल ठिक छ, मैले साथी देखाएको छु, अब हामी चाहिँ लगभग लगभग एउटै गएकोमा जाने थियो।
हजुर।
अनि एउटै गएकोमा जाने भएपछि ल म दिन्छु नि त भनेर गएँ। मैले टिपेँ, मैले पनि थाहा छैन मान्छे माथि होला भनेर खस्या खस्या भन्दा नि उसले बिर्सेछ कि।
ए उसले चाहिँ छोडेको कि खसेको? ए पछि भनेपछि पछि पाउन त पायो।
त्यसपछि भुइँमा आयो। त्यसपछि मैले लिएर गएँ दिन्छु भनेर। म पनि यताउता हेरेँ, मान्छे भेट्दै भेटिनँ, म माथि गइरहेको थिएँ, मैले पनि बिर्सेँ।
ए
अनि पछि बोर्डिङ पास म चाहिँ माथि गएर अर्को लाइनमा बस्दाखेरि फेरि अर्को एकजना स्टाफ आएर हजुरले अघि नलिनु भएको थियो नि, हजुरसँग छ र भनेर माग्यो, मैले दिएँ। ऊ चाहिँ फेरि तलै रहेछ क्या, बिर्सेर उतै हराएर बसिरहेको रहेछ।
ए
फेरि ऊ आयो, त्यसपछि हाम्रो माथिको चेकिङ भयो। त्यसपछि चेकिङ भएपछि लगभग लगभग मलाई टाइम टाइममा बाबाले फोन गरेर चाहिँ भनिरहनु भएको थियो, ल अब यस्तो यस्तो आउँछ, यस्तो यस्तो गर, यस्तो यस्तो गर्नुपर्छ।
ए
अनि जस्तै जस्तै अब मैले पनि साथीहरूलाई इन्स्ट्रक्सनहरू त्यसरी नै दिइरहेको थिएँ।
ए प्लेनमा चढिसकेपछि मनमा चाहिँ कस्तो महसुस भयो थियो?
अनि मैले सकेँ,
कस्तो लागिरहेको थियो मनमा? प्लेनमा बोर्डिङ पास अनि सबै भयो। अब त्यहाँदेखि प्लेनमा चढ्दाखेरि चाहिँ कस्तो लागेको थियो मनमा चाहिँ?
ल अब उड्यो भन्ने खालको, ल अब लाग्यो, अब कति वर्षमा फर्किनु थाहा छैन होला, त्यो चाहिँ फिलिङ छ।
उम्, उम्।
अनि भावुक त खासै थिइनँ म, मलाई रमाइलो लागिरहेको थियो।
एकदम भावुक हुनुभयो होला त्यति बेला। हो?
डिट्याचमेन्ट चाहिँ चाँडो हुन्छ, जुन दुःख हुनुपर्ने त्यो चाहिँ लगभग लगभग दुःख हुनुभन्दा अलि अगाडि नै अलिकति दुःखको महसुस हुन्छ।
ए
त्यसले चाहिँ के हेल्प गर्छ भन्दाखेरि जुन बेला तपाईँ दुःखी हुनुपर्ने हुन्छ, अब अपर जट बाइक होइन, जस्तै अब तपाईँहरू साथीहरू छोड्दै हुनुहुन्छ भने चाँडै भेट्ने, राम्रोसँग भेट्ने, राम्ररी कुरा गर्ने, भेट अनि छुट्ने दिनमा चाहिँ बरु त्यति नरुने, त्यति स्याड नदेखाउने उसलाई पनि।
हजुर। हजुर।
त्यही गरेर मैले पनि खासै अनि जाने दिनमा अब अरू रोए पनि अब आफू त रुनु भएन, रोएर के काम, त्यही त रोएर के काम, हाँस्दै जाने।
झन् रोयो भने झन् परिवार कमजोर हुन्छ।
गएँ, टक्क गएँ, बसेँ। अनि त्यसपछि मैले चाहिँ के भनेको थिएँ भन्दाखेरि जाँदाखेरि फ्लाइट अटेन्डेन्टलाई सिस्टर मिल्छ भने चाहिँ सकेसम्म विन्डो सिट गरिदिनुहोस् न है भनेको थिएँ कि मैले।
हजुर।
मिल्दैन नि भाइ रे क्या, होइन प्लिज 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 गरिदिनुहोस् न दिदी गरेँ।
मिल्दैन भन्दै।
अनि नेपाली एयरलाइन्स भन्दा म थाई एयरलाइन्समा थिएँ।
कुन नेपाली एयरलाइन्समै आउनुभयो? ए
अनि थाई एयरलाइन्सको चाहिँ नेपालबाट सुवर्णभूमि, सुवर्णभूमिबाट कान्छा एयरपोर्ट, त्यो आउँदाखेरि चाहिँ लगभग लगभग हामीलाई 8-9 घन्टा जति लागेको थियो।
ए
जापानमा भन्दा पनि
ल्यान्ड भएपछि।
हाम्रो जब हामी त्यहाँबाट सुवर्णभूमि गयौँ, सुवर्णभूमि हजुर पुग्नु भएको छ होला र?
हजुर। छैन।
अब सुवर्णभूमि चाहिँ लगभग लगभग लास्टै ठुलो रहेछ होइन।
हजुर।
हामी चाहिँ त्यहाँबाट जाँदा जाँदै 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 होइन, लगभग हामी ओर्लिएर अर्को प्लेनसम्म जाँदा जाँदै लगभग लगभग 1 घन्टादेखि 1.5 घन्टा लाग्यो क्या। त्यत्रो लामो, त्यति हिँड्नु पऱ्यो कि,
त्यत्रो हिँडेरै?
हिँड्नु पर्ने, कहिले तल जाने कहिले माथि जाने, फेरि एउटा ट्रेन चढाएको छ, ट्रेनबाट गएको छ एक ठाउँमा,
ए के? ए ट्रेन थाहा नभएरै लाङ बाटो पऱ्यो कि हिँड्नु पर्ने नै त्यति?
हिँड्नु पर्ने नै त्यति लास्टै लामो रहेछ। त्यसपछि यस्तो चेकिङ आउँछ, यस्तो यस्तो चेकिङ आउँछ, यस्तो ठाउँमा यस्तो यस्तो राख्नु हुँदैन होला होइन।
अनि हजुर।
थाइल्यान्ड आएपछि चाहिँ टुथपेस्ट सेन्टहरू चाहिँ उठाइदियो, धेरै उठाइदियो।
ए फालिदियो? उठाइदियो।
त्यो
ए त्यो चाहिँ किन उठाइदिएछ?
प्लेनमा अब कस्तो हुन्छ, टुथपेस्ट ल्याउन पाइँदैन अनि सेन्ट ल्याउन पाइँदैन, किनकि त्यो चाहिँ
हजुर। ए भनेपछि नेपालबाट चाहिँ ल्याइदियो थाईमा चाहिँ?
थाइल्यान्डमा चाहिँ बबाल चेक गरेर फेरि चेक गरेर फेरि पठाएको हो नि त थाइल्यान्डबाट।
हजुर।
अनि त्यो चेक गर्दाखेरि चाहिँ अनि सामान निकालिदियो।
ए सबैको फालिदियो त्यो ऊहरू चाहिँ?
त्यो ह्यान्ड क्यारीमा हाल्नु मिल्दैन त्यो सामान, लगेजमा हालेर ल्याउने हो नि
ए ए लगेजमा भयो हालेको र ल्याएको भए चाहिँ मिल्थ्यो।
मिल्छ। अनि ह्यान्ड क्यारीमा चाहिँ प्रायः सबै हेर्छ नि।
हजुर।
अनि त्यसपछि ब्याग पनि हेर्छ, त्यो ब्यागमा सकेसम्म खानेकुरा लुगा, अनि त्यसपछि त्यही काचाकुचु अरू अरू जुत्ता सुत्ता केही छ भने त्यो हालेर ल्याउँदाखेरि चाहिँ धेरै राम्रो हुन्छ।
हजुर।
अनि त्यसपछि हामी
थाई एयरपोर्टमा चाहिँ कति जति वेट गर्नुभयो ट्याक्कै?
लगभग लगभग हामी 3 घन्टा जति चाहिँ बस्यौँ।
डाइरेक्ट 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 भयो कि वेट गर्नु पर्यो? 3 घन्टा? हजुर।
अब कोही सुत्यो, म चाहिँ यसो घुमेर कहिलेकाहीँ तलमाथि जाने, यताउता जाने, हेर्ने, यत्तिकै चञ्चल चञ्चल मान्छे यताउता गइरहने होइन, यताउता सोधिरहने।
ए हजुर।
मैले त्यो बेला केही नभए पनि 10 जनासँग कुरा गरेँ क्या। कोही सिङ्गापुरको मान्छे थियो, कोही थाइल्यान्डको मान्छे थियो, कोही मलेसियाको मान्छे थियो होइन।
हजुर।
कस्तो भन्दाखेरि मैले बोली पनि रहेको छु, उनीहरूले बुझी पनि रहेछन्, के के बुझिरहेको छैनन् भनेदेखि लाइक इङ्ग्लिसमा ट्रान्सलेट गरेर पनि बोलिरहेको छौँ क्या हामी।
इङ्ग्लिसमा ट्रान्सफर गरेर इङ्ग्लिस चाहिँ नबुझ्ने कि उनीहरू?
इङ्ग्लिस बुझ्ने अनि इङ्ग्लिसबाट कहिलेकाहीँ उनीहरूको आफ्नै भाषामा ट्रान्सलेट गर्ने, कहिलेकाहीँ उनीहरूले मलाई बुझाउने खालको होइन।
हजुर। ए
त्यस राम्रै कन्भर्सेसन भएको थियो। अब उनीहरू पनि कोही अस्ट्रेलिया जाने, कोही जापान जाने, कोही कोरिया जाने, त्यस्तै त्यस्तै ट्रान्जिट परेर बसिरहेको थियो यसो।
जस। ए भनेपछि उनीहरूको नि त्यहाँ ट्रान्सलेट परेर।
अनि कफी खाँदै कचाकुचुक गफ भयो हाम्रो जोस।
ए त्यहाँ ट्रान्जिट बेला त्यति बेला चाहिँ बाहिर चाहिँ निस्किनु मिल्दैन
मिल्दैन मिल्दैन, लामो ट्रान्जिट भयो भने चाहिँ होटेल लाग्छ।
त्यहाँ चाहिँ? ए हो।
अब सानो ट्रान्जिट भयो भने चाहिँ हजुर निक्लिनु भयो भने चाहिँ हजुर चाहिँ त्यहीँ लापता हुनुभयो, छिद्यो।
ए छुट्यो। ए
त्यो चाहिँ गाह्रै पर्छ फेरि भित्र छिर्नलाई।
ए जापानमा चाहिँ कति कहाँ ओसाकै भयो होला ल्यान्डिङ?
हजुर, कान्साई एयरपोर्टमा ल्यान्डिङ भएको थियो हाम्रो।
बिहान दिउँसो कति बेला भएको थियो चाहिँ?
हाम्रो लगभग लगभग 4 बजीतिर भएको थियो होला।
हजुर।
त्यहाँबाट लिन आउनुभयो। अब
ए गएको लिन गएको थियो कि?
गएको होइन, हाम्रो फुलोसान लिन आउनुभएको थियो।
ए फुजोसान लिन गएको थियो। ए भनेपछि उताबाट नेपालबाट चाहिँ होस्टेलमै बस्ने भनेर आउनुभयो?
अनि हाम्रो निहोङ गएको चाहिँ होस्टेल छैन।
ए
हाम्रो होस्टेल नभएपछि चाहिँ अब हामीले आफैले खोजेर बस्यो हामी चाहिँ।
अच्छा। ए उतैबाट कन्ट्याक्ट गरेर।
हजुर,
ए भनेपछि अब पहिलोचोटि जापान आउँदा अनि जापान ल्यान्डिङ भएपछि चाहिँ कस्तो महसुस भएको थियो त त्यति बेला चाहिँ?
जापान छिर्दाखेरि त पहिला कस्तो अनौठो फिल भयो कि।
कस्तो लाग्थ्यो?
स्टार्टिङ दिनमा त ए हुँदै थियो, हुँदा हुँदै आउँदा आउँदै ब्याट्री सिद्धियो पहिलो कुरो।
ए
फोटो वाइल्ड खिच्दै आएको हो प्लेनभरि, अनि वाइल्ड फोटोहरू खिच्दै आउने।
अँ।
अनि भनौँ न यो
ए भनेपछि जापानको चाहिँ पहिलो रात चाहिँ कस्तो बित्यो पहिलो दिन चाहिँ निन्द्रा?
पहिलो दिन त हेर्नुहोस्, स्टार्टिङ आउँदाखेरि झ्याप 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 हुँदै आइयो।
हजुर।
पहिलो दिन फुदोसानले टक्क लगाएर गाडी साइडमा राखेको छ, अझै पनि याद छ क्या।
अँ। हजुर।
टक्क साइडमा राख्यो, सबै डामडुम डामडुम सामान फालिदियो, टक्क ढोका अगाडि ल्याएर सामान राख्यो होइन।
अँ। ए हजुर।
लिफ्ट चढेर गइयो, यता पनि ढोका यता पनि ढोका, सानो कोरिडोर छ।
हजुर।
स्टार्टिङमा त ल कस्तो ठाउँमा आइपुगेछ जस्तो लाग्यो कि।
हजुर।
भन्छ नि त्यो जापानिजमा बिक्कुरी सीतावाला, एकदम बिक्कुरी भएको थिएँ कि म,
अँ। त्यो देखेरै।
कस्तो ठाउँमा आइपुगेँ म भनेर कि।
हजुर।
अनि त्यसपछि ढोका खोल्यो, लगभग लगभग ठिक ठिकै रहेछ। अनि उसले चाहिँ हामीलाई भनेर चाहिँ एउटा
ए फुदोसान चाहिँ नेपाली थियो कि?
नेपाली नै हो।
ए नेपाली नेपाली भने चाहिँ अलिक सजिलो भयो होला बोल्नलाई।
अनि त्यसपछि पहिलो दिन चाहिँ अब कहाँ कहाँ के के लाने भनेर लगिदिनु भएको थियो।
हजुर।
अरूले त्यही पनि गरिदिँदैन, हामीलाई पनि त्यही पनि सघाइदियो।
हजुर।
अनि त्यसपछि
अनि खानेहरू कुरा किन्नलाई चाहिँ गर्नलाई फुदोसानले हेल्प गर्यो कि आफैले के गर्नुभयो?
फुलोसानले अलिअलि हेल्प गरिदिनु भयो।
हजुर।
पहिलो दिन चाहिँ आइयो, टक्क खाइ सुत्यो।
हजुर।
अनि त्यसपछि भोलिपल्ट खाइमनो गर्न जाने भन्दै हुनुहुन्थ्यो फुलोसानले।
हजुर।
हामीलाई त खासै थाहा थिएन कहाँ के कसरी जाने भनेर।
हजुर।
आउँदा आउँदै पनि अलिअलि के किन्ने भयो किनभने नेपाली पसल रोकिदिनु भएको थियो। हामी अब आउँदा आउँदै पहिले त जेट ल्याग हुन्छ, निन्द्रा लाग्छ बढी।
हजुर। हजुर।
अनि त्यसपछि आउँदाखेरि के के भयो पनि थाहा छैन।
हजुर।
बिचबिच बाटोमा यसो हेर्दै हेर्दै अलिअलि गर्दै उभ्दै उभ्दै आएको हामी।
ए
अनि झ्याप्प रोकेपछि मात्रै थाहा भयो ए यहाँ आइपुग्यो भनेर, कहाँबाट आयो थाहा छैन।
हजुर।
त्यसपछि पहिलो रात त सबैजना होइन सुत्ने सुत्ने भन्दै थियो, तर त्यतिकै सुत्यो भने फेरि भोलि टाउको दुख्छ।
अँ।
त्यही भएर चाहिँ अनि केही नभए पनि चौचौ मात्र भयो भने खाएर सुतौँ भन्ने चाहिँ कुरो
ए भने त्यो दिन चाहिँ चाउचाउ खाएर सुत्नु भयो।
भयो। चौचौ चौचौ खाएर डामडुम सुत्यो।
क्लास चाहिँ अनि त्यही दिनको भोलिपल्टिदेखि थियो कि के थियो?
होइन होइन, हाम्रो चाहिँ लगभग लगभग 7 दिन जतिको ग्याप थियो।
ए त्यहाँ आइसकेपछि गएकोसँग चाहिँ कसरी कन्ट्याक्ट भयो त अनि? रुम छुट्टै हो भने चाहिँ गएकोसँग पनि कन्ट्याक्ट थिएन होला?
कन्ट्याक्ट त भइहाल्छ नि गएकोसँग त,
हो। यहाँ आएपछि चाहिँ गएको रुममै लिन आयो कि आफै गएकोमा जानु?
आफै जानु पऱ्यो नि गएको त।
आफू चाहिँ त्यति गाह्रो भएन?
अब यस्तो थियो हाम्रो चाहिँ लगभग 4-5 किलोमिटर त गएको थियो थियो।
कति टाढा थियो गएको चाहिँ? ए भनेपछि हिँडेर जानुभयो?
पहिलो दिन त हिँडेर गएको,
कसरी थाहा भयो गएको चाहिँ? अनि थाहा भइहाल्यो,
अब गुगल म्याप छँदैछ नि,
गुगलले हेर्दाखेरि थाहा भइहाल्यो।
अनि साइकलहरू किन्यो। अनि त्यो दिन पनि मजाले घुम्यो, कहाँ कहाँ गइयो, ओसाका क्यासल गइयो पहिलोचोटि,
ए भनेपछि अब सुरुमै धेरै घुम्यो।
वाइल्ड घुम्यो। त्यसपछि ओसाका क्यासल जाने, प्रायः गएर बसिदिने, रातभरि बसिदिने।
ए ओसाका चाहिँ कुन ठाउँ बस्नु भएको थियो?
ओसाकाको चाहिँ इकुनोकु भन्छ हिमाजातोमा,
हजुर। ए अलि सिटी नै पर्छ कि कस्तो अलि?
अलिकति सिटी भन्नाले सिटी नै छैन, गाउँ गाउँ एरिया हो।
हजुर।
तर त्यहाँ चाहिँ गाईको कुजिनको चाहिँ जो घना बस्ती छ, प्रायः गाईको कुजिन निहोन्जिन पनि छन्, पुरानो पुरानो अलिकति उनीहरू पनि हुनुहुन्छ अब सानो होइन।
हजुर हजुर। ए अनि कामहरू चाहिँ पाउन चाहिँ कति टाइम लाग्यो त?
अनि काम खोज्नलाई कति धाउधाउ हुँदो रहेछ भाइ, कोही मान्छे चिनेको छैन भने काम खोज्न लास्टै गाह्रो, लास्टै गाह्रो।
ठ्याक्कै कति महिना जतिमा पाउनु? हजुर। धेरै गाह्रो हो।
यता पनि इन्टरभ्यू गएको छ, उता पनि इन्टरभ्यू गएको छ।
हजुर।
म घरबाट लगभग लगभग साइकलमा 17 किलोमिटर टाढा गएको छ। त्यो सोचेर म अझै पनि अचम्म मान्छु कि म त्यत्रो चाहिँ कसरी गएँ र किन गएँ भनेर क्या।
ए साइकलबाट 17 किलोमिटर भनेपछि
जाँदा 17 आउँदा 17, इन्टरभ्यूको लागि मात्रै।
इन्टरभ्यूको लागि। अनि त्यो काम चाहिँ भयो कि भएन पछि?
भएन नि, भएन, त्यत्रो गइयो, जो एउटा एक्सपिरियन्स हुन्छ भनेर नि गइयो, तर त्यो बेला काम थिएन।
भएन फेरि त्यत्रो गएर त नि। हो। ए त्यो चाहिँ आफैले गएको थियो, कसैले कन्ट्याक्ट गरेर जानु?
आफैले खोजेर बाइतोरूहरू खोजेर यताउता खोजेर गएको थिएँ, सबै टाढा टाढा रहेछ, थाहा थिएन।
हजुर। ए भनेपछि कामहरू चाहिँ कसरी खोज्ने भन्ने चाहिँ अलिकति थाहा थियो सुरुमा नै।
हजुर,
ए भनेपछि कति लगभग कति महिनामा चाहिँ काम सुरु गर्नु?
मैले चाहिँ 3 महिना कुर्नु पऱ्यो।
त्यत्रो त कुर्नु पऱ्यो है।
3 महिना कुरेर पनि अनि अझ एउटा गाउँको दाइले भनेर, गाउँको दाइले पनि एकजना मान्छे चिन्नु भएर उहाँले चाहिँ अनि त्यसपछि बल्ल यामातोमा काम पाएँ मैले।
हजुर।
यामातोमा शुद्ध पनि सेउखाइले काम पाएँ
ए सुरुमा त चिनेको नभयो भने चाहिँ काम पाउन गाह्रो रहेछ।
गाह्रो। त्यसपछि फेरि अर्को एउटा दाइलाई भनेको थिएँ मैले, अनि दाइ चाहिँ त्यो बेला दसैँमा घर जानुभएको थियो, घर गएर आउनु त बेर लाग्छ, त्यो बेलासम्म चाहिँ कहीँ कहीँ गर्दै गएर भाइ आएपछि गरिदिउँला भन्नुभयो।
हजुर। हजुर।
त्यसपछि लगभग लगभग डिसेम्बर लगभग दाइ बसेर आउँदा डिसेम्बर भयो। पिज्जा खाएमा फेरि स्टार्टिङमा त त्यही हो, भाँडा हान्ने यत्रो यत्रो Japanese restaurant.
ए भनेपछि त्यो इजाखाया भनेको चाहिँ रेस्टुरेन्ट? Restaurant त्यहाँ चाहिँ कस्तो उयोहरू चाहिँ हुन्छ?
अब ओसाकामा प्राय सिन्सेका एरिया थियो, सिन्सेकामा प्राय चाहिँ तपाईँको चाहिँ अब याकिसोबा, कुसिकात्सु, ओकोनोमियाकी, ताकोयाकी।
हजुर हजुर। ए भनेपछि ए तपाईँले यामातोमा नि हान्नुभयो, दुइटैतिर हान्नुभयो कि उता हजुर।
पहिला यामातो गरेँ, यामातो गर्न गाह्रो पनि हो नि, टाइम पनि अलिकति उयो भएको थियो। त्यसपछि भनौँ न अलिकति नेपाली टन्नै सबै नेपाली,
यामातोमा चाहिँ कति नेपालीहरू धेरै थियो कि? ए नेपालीहरूले चाहिँ कस्तो व्यवहार गर्दो रहेछ यो काममा चाहिँ सुरुमा? कस्तो सुरुको दिन चाहिँ काम?
नेपालीहरूसँग काम गर्न गाह्रो छ यामातोमा, किन भन्दाखेरि सबैले यो गर उ गर मात्र भन्छन्, गाह्रो पनि त्यस्तै।
हजुर।
अनि तपाईँको भनौँ न लास्टै यो खट्न पर्ने बढी होइन।
कस्तो हेप्ने खालको त्यस्तो गर्छ कि कस्तो गर्छ?
अनि त्यही हो, स्याइनहरू पनि हेप्ने हेप्ने, अनि नेपालीहरू पनि अलिकति थर्काएर राख्न खोज्ने जस्तो हेप्ने मात्रै, अनि झ्याउझ्याउ गर्थे।
हजुर हजुर हजुर।
त्यसपछि
अनि त्यो जापानिजहरूले चाहिँ कस्तो गर्छ व्यवहार चाहिँ?
जापानिजहरू पनि त्यस्तै हो कि, किनभने उनीहरूले बानी परिसकेको छ नि त, किन भन्दाखेरि यिनीहरूले त्यस्तो गर्दैखेरि पनि केही गर्दैनन् भनेर कि, त्यही भएर चाहिँ अनि
हेप्ने। हजुर। भनेपछि जापानिजहरूले चाहिँ आफ्नो हेपेर राख्न खोज्ने।
त्यस्तै हेप्ने जस्तै जस्तै भयो। त्यसपछि चाहिँ खासै त्यहाँ मलाई मन लागेन, मन नलागेपछि चाहिँ अब 1-1.5 महिना जति
हजुर। कति कति जतिको काम गर्नुभयो त्यहाँ चाहिँ? एक डेढ महिनामै फेरि त्यहाँ गएर गरेर।
अनि छोडेर अनि इजाखायामा काम गरेँ दाइ आएपछि।
ए
अनि इजाखायामा पनि अहिले लगभग लगभग काम गरेर त्यहाँबाट पनि कस्तो भन्दाखेरि
ए इजाखाइमा चाहिँ कस्तो थियो काम?
काम त चिल थियो नि, टक्क गयो अनि अब काम भने खुसी काट्छु, भाँडा हान्ने, अनि अलिअलि सामान मिलाउने, ड्रिङ्कहरू बनाउने, अनि त्यसपछि टक्क लगाएर के के जा भन्थ्यो त अहिले के खान्छस् भने जे खाने भयो कि, खाराके खाइदिए भयो, फ्राइज खाइदिए भयो, भात खाइदिए भयो,
सजिलो? हजुर। ए ए त्यसमै काम गर्दा चाहिँ के काम पछि?
काम गर्ने के के हुन्छ खाने टक्क गर्ने।
ए के के बेला चाहिँ?
अनि त्यसपछि त्यो थियो। त्यसपछि म चाहिँ फेरि बिरामी परेँ।
ए काम गर्दा गर्दै कि पछि भन्नुभयो?
यो काम त्यही गर्दा गर्दै म नोभेम्बरतिर काममा छिरेको थिएँ।
ए
अनि डिसेम्बरको अन्तिम अन्तिममा अब यस्तो भयो, डिसेम्बर 24-25मा त लास्टै काम हुन्छ नि त, काम जोत्तो गएको थिएँ।
हजुर
एक दिन छोडेर दाईहरूसँग घुम्न गएँ, त्यसपछि निन्द्रा नि पुगेन, चिसो बढी खाइएको थियो, वाइल्ड ज्वरोले हान्यो त्यो बेला।
हजुर हजुर
जापान आएर पहिलोचोटि त्यस्तो ज्वरो हानेको छ, अहिलेसम्म त्यस्तो भएको छैन।
हजुर। ए अनि त्यति बेला चाहिँ को आफन्तहरू कोही थिएन होला?
यस्तो ज्वरोले हानेपछि अब मेरो
त्यति बेला चाहिँ कसले हेर्नुभयो, कसले साथ दिएपछि? ए, रुममेट चाहिँ राम्रै हुनुहुन्थ्यो।
रुममेटले जो खाना बनाइदिने, अनि अब अरूले कस्तो गर्ला नि के गर्ला नि, तर खाना बनाइदिने अनि सिटामलहरू दिने होइन।
हजुर।
उनीहरू पनि आफ्नो काममा त जान्थे, त्यही पनि भनौँ न उनीहरूले हेल्प चाहिँ राम्रै गरे हुन्।
त्यस राम्रै व्यवहार गरेको थिए।
त्यसपछि चाहिँ अलि दिन भएपछि 2-3 दिन नगएपछि अब त्यस्तो इसोकासीको बेला अनि तेन्चोले नआइज भन्यो, कुबी भन्यो दाइले।
ए।
अनि दाइले फोन गर्यो, दाइ अब भाइ अब भोलिदेखि नआऊ है, अब तेन्चोले यस्तो यस्तो भन्यो भन्यो।
ए, त्यो उसमा रेस्टुरेन्टको काममा चाहिँ त्यस्तोमा। हजुर।
अनि मैले तेन्चोलाई चाहिँ म्यासेज गरेँ क्या, म चाहिँ अब यस्तो यस्तो भएको छ,
ए, तपाईँले चाहिँ के रेन्डाको गर्नुभएको थिएन कि बिरामी छु भनेर?
रेन्राकु गरे हो तैपनि अब अलिकति इसोगासी छ नि त त्यो बेला।
ए, रेस्टुरेन्ट चाहिँ इसुगासी भएर।
अब तपाईँको डिसेम्बर भनेको बेला त लास्टै इसोगासी हुन्छ नि त्यो त, ल 17-18 लाख कमाउने बेला हो मान्छे एकजना, त्यो त नर्मल हो, 18-20 लाख कमाउने बेला हो त्यो त दिनमै।
हजुर। दिनकै हो है।
अनि त्यो बेला मान्छे आएन भने त कमात्ता हुन्छ नि,
ए, त्यही भएर चाहिँ नआइजा भने त्यसपछि चाहिँ।
नआइज नै भन्ने तनाव छ।
ए, त्यसपछि चाहिँ के गर्नुभयो चाहिँ?
अनि त्यसपछि चाहिँ मैले तेन्चोलाई नै मेसेज गरेँ,
हजुर।
लगभग लगभग 6-7 दिन वाइल्ड मेसेज गरेँ क्या मैले।
ए।
चाहिँ गुगल ट्रान्सलेट गरेर खोजेर आफ्नै हुन्छ नि होइन, जापानिज पनि खासै थिएन, अनि त्यही भएर गुगल ट्रान्सलेट गरेर उसलाई मैले सबै पठाएँ।
हजुर। हजुर, के के भन्नुभयो?
लगभग लगभग त्यही अब गाह्रो हुन्छ हामीलाई, अब इन्टरनेसनल स्टुडेन्ट हो रिउगाकुसेलाई, अनि अलिकति अलिकति बिरामी भएर मैले सकिनँ, अब अलिकति मिल्छ भने म फेरि काम बाध्य गर्न चाहन्छु, त्यस्तै त्यस्तै पनि। त्यसपछि लगभग फेरि आइज भन्यो।
हजुर।
अनि त्यसपछि 8 तारिक भनौँ न, मैले चाहिँ जनवरीको 8 तारिक फेरि गएर काम गरेँ।
हजुर।
काम गरेपछि चाहिँ जनवरीको 8 तारिक काम गरेँ। 8 तारिक काम गर्न थालेपछि चाहिँ पहिलो दिन गएँ। अनि पहिलो दिन गएपछि त्यहाँ गएर खोइ के हेर्ने के हेर्ने भइरहेको थियो। त्यसपछि गएपछि चाहिँ दुईवटा नेपाली साइन दाईहरू थिए।
हजुर।
अनि एउटा साइन दाई चाहिँ धेरै दिन आएको रहेछ, एउटा दाई चाहिँ अलि 2-3 दिन अगाडिदेखि काम गरिरहेको।
ए।
अनि त्यसपछि दाइले चाहिँ
ए, भनेपछि अनि भाषाको चाहिँ कतिको चुनौती भयो चाहिँ सुरुमा चाहिँ कसरी भाषा
स्टार्टिङमा भाषाको अलिकति गाह्रो भएको थियो, तर कस्तो भन्दाखेरि त्यहाँ काम गर्ने मान्छेहरूसँग बोल्दै गइयो, अनि उनीहरूसँग बोल्यो, उनीहरूले के भन्छन् आफूले ट्रान्सलेट गरेर हेर्ने, उनीहरूले के भन्छन् ट्रान्सलेट गरेर हेर्ने, त्यो अनुसारले प्र्याक्टिस गर्ने, खान्जी प्र्याक्टिस गर्ने।
बोल्दा बोल्दै? हजुर। हजुर।
अनि मसँग भएको रुममेटहरू सबैजना कम्पिटेटिभ खालको मान्छे क्या, ल यो भने चाहिँ के हो, यो भने के हो, यो कसरी गर्ने होला होइन, सबैजना कम्पिटिसन कम्पिटिसन गर्दा गर्दा बोल्ने, हामी अब यसमै पनि बोल्ने होइन, कम्पिटेटिभ मान्छेहरू त्यो जे होस्, त्यो भएर चाहिँ जे होस् सजिलो सजिलो नै भयो।
हजुर। हजुर। ए। हजुर।
अनि त्यसपछि काममा लगभग लगभग, अनि त्यसपछि चाहिँ धेरै कुरा सिक्यो।
ए, कामबाट नै धेरै कुरा सिक्यो। ए, सबैभन्दा धेरै गाह्रो समय चाहिँ के थियो?
गाह्रो समय चाहिँ काम पाउन नै हो, र त्यहाँ सिद्धिएपछि एकदम गाह्रो भनेको चाहिँ मेरो सेनमन खोज्न चाहिँ अलिकति गाह्रो भयो।
काम पाउनु चाहिँ गाह्रो लाग्यो? ए, त्यहाँबाट निस्किँदाखेरि चाहिँ?
अनि त्यहाँबाट निस्किँदाखेरि चाहिँ सेनमन चाहिँ अलिकति भेटेन, अन्तिम अन्तिम भएको थियो।
हजुर।
अब जुन ठाउँमा जान्छु भने त्यहाँ भएन, नभएपछि त कहीँ न कहीँ जानु पऱ्यो, नेपाल जानुभन्दा त यतैतिर बस्नु ठिक हो।
हजुर। ए। हजुर। हजुर।
त्यसपछि म यतातिर सरेँ।
हजुर।
यता सरेपछि चाहिँ त्यही हो कामहरू।
ए, भनेपछि अब त्यति बेला गाह्रोको समयमा चाहिँ आफूलाई कसरी गर्नुभयो? त्यो गाह्रो समयबाट कसरी निस्किनु भयो त मनमा जस्ट लाइक?
अब यस्तो हो, म त अब आक्के रामे नाइ भन्छु म जहिले पनि।
हजुर।
अनि त्यो गरेपछि चाहिँ कहिले पनि आफूलाई हार नमानेपछि चाहिँ पछि गएपछि मिराईमा
भनेपछि कहिले हार खानु भएन?
इन्टरभ्यू गइरहने, इन्टरभ्यू गइरहने कि ल उसले फाल्छ फाल्छ मतलब छैन, इन्टरभ्यू जाने क्या।
हजुर। ए। ए।
इन्टरभ्यू गएपछि कि पास हुन्छ कि फेल हुन्छ, इन्टरभ्यू जाँदै गएन भने त फेल हो नि 100%।
हजुर। त्यही त भन्नु पऱ्यो।
त्यही भएर चाहिँ गइहेर्छु के हुन्छ र भनेर गएँ म। त्यस्तै गरी अरू अरू जाँदाखेरि फेरि एकतिर सिफ्ट यतातिर सिफ्ट दिन अलिकति कम गऱ्यो, फेरि अर्को काम खोजेँ, अर्को काम गर्न थालेँ, दुइटै काम अनि त्यही मिलाइ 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 गरेर गर्थेँ।
हजुर। ए, अनि यो 2 वर्षको अन्तरालमा कहिले नेपाल फर्क्यौँ जस्तो लाग्यो कि लागेन? ए, जापान त यस्तै रहेछ।
नेपाल फर्क्यौँ जस्तो चाहिँ मलाई ओसाका बस्नु लागेन, तर ओकामा आएपछि चाहिँ अलिकति अलिकति अब भनौँ न यहाँ आएपछि अलिकति कस्तो भन्ने, अब अलिकति बढी गर्मी ठाउँ, अलिकति झ्याउ लाग्ने ठाउँ, त्यसमाथि नेपालीहरू पनि त्यस्तै हो कि के भएको हो।
ए, यता आएपछि चाहिँ? हजुर। हजुर। हजुर।
यहाँ त सामान पनि महँगो छ, हजुरलाई कस्तो लाग्छ?
हजुर।
म बसे पहिलाको ठाउँभन्दा प्राय सबै चिजहरू चिजबिजहरू पनि महँगो छ यहाँ, अनि प्राय सामानहरू पनि।
सहनुभयो होइन। अब त्यति बेला चाहिँ हुन्छ नि परिवारबाट चाहिँ कस्तो प्रतिक्रिया आउँछ, परिवारबाट चाहिँ के भन्नुहुन्छ?
परिवार त मेरो जहिले सपोर्टिभ, जे कुरामा पनि। ल काम पाइरहेछ भने ठिक छ, काम पाइहाल्छ नि, के छ र भन्दाखेरि मलाई तँलाई खाना चाहिँ पुगेको छ कि छैन भन्नुहुन्छ क्या, तँलाई यहीँबाट पठाइदिनु पर्छ र भन्नुहुन्छ क्या।
हजुर। ए।
अब त्यो त अब अलिकति आफ्नैले पनि अब म त अलिकति मिल्दैन भन्छु।
हजुर।
अब यहाँ आएर यत्रो बसेको छ, फेरि उतैबाट पठायो भने त्यो त के मतलब भएर आएकै मत्ता नै हुन्छ त्यो त।
हजुर।
त्यही भएर अनि भनौँ न अब खाना बस्न पुगेको छ कि छैन, त्यसपछि गएको फी पुगेको छ कि छैन, नपुगे भन्नु त भन्नुहुन्छ नि, सकेसम्म त आफैले गर्नु पऱ्यो।
हजुर। ए भनेपछि अनि परिवारबाट चाहिँ त्यस्तो दुःख भयो नेपालतिर फर्किनु त यस्तो त्यस्तो केही भन्नुभयो कि भएन नेपाल फर्किने कुरा चाहिँ?
नेपाल फर्की भन्नुभएको छैन, किन भन्दाखेरि अहिलेको अब भनौँ न नेपालको परिस्थिति हजुरलाई थाहा नै होला।
हजुर।
अब प्रायः चिज जे गरे पनि अब खासै भइरहेको छैन, नयाँ गभर्मेन्ट आए पनि खासै राम्रो भइरहेको छैन।
हजुर।
त्यही भएर चाहिँ अब सबैले के सोच्नु भएको छ, अब अहिले जापानमै सिउसोको गर्न पाइयो भने त्यो चाहिँ राम्रो हुन्थ्यो भन्ने चाहिँ धारणा छ मेरो।
हजुर। के छ त अब पछि चाहिँ जापानको मै बसेर केही योजना त्यस्तो छ कि जापानमै अबको 5 वर्षपछि आफूलाई कहाँ देख्न मन छ?
जापानमा चाहिँ मलाई इन्जिनियरिङ, अब यो जेमा पनि ब्याचलर्स इन इन्जिनियरिङ गरेर चाहिँ कुनै खाइसामा काम गर्नु मन छ।
हजुर।
त्यही हो, युनिभर्सिटी छिर्न मन थियो, अब युनिभर्सिटी छिर्न पाएदेखि चाहिँ हुन्थ्यो भन्छु म। अब जापानमा पनि अब प्रायः मान्छे अब बिजनेस पढेर पनि घर फर्केका धेरै छन्, अनि फुकुओकाबाट धेरैलाई फर्काइदियो पालि।
हजुर। ए भनेपछि अहिले जापानमा चाहिँ वर्किङ लाउन नै गाह्रै छ, धेरै गाह्रो छ।
याबै छ, वर्किङ लाउन गाह्रो छ,
गाह्रो चाहिँ अहिले किन भएको, मान्छे धेरै भएर कि?
मान्छे धेरै पनि छन्।
हजुर।
मान्छे धेरै भए पनि अहिले इमिग्रेसनहरूमा कडाइ गरिरहेछ। किन भन्दाखेरि अब यस्तो हुन्छ कि धेरै इमिग्रेन्ट्सहरू बढ्दै गयो भने यो देशमा गाह्रो पर्दै जान्छ कि, जस्तै युके अनि अरू युरोपी मुलुकहरूमा प्रायः अब इमिग्रेन्ट्सहरू बढ्दै गएपछि अब उनीहरूले पनि आफ्नै आफ्नैवाला रुलहरू बनाउँदै जाने त्यस्तो गर्दैछन् होइन।
ए हजुर। हजुर।
अनि त्यही भएर चाहिँ त्यही ट्याकल गर्नको लागि चाहिँ जापानले अहिलेदेखि नै इमिग्रेसन टाइट गरिरहेको छ। त्यही भएर अब हामीले फेरि अर्को भिजा हान्दाखेरि लगभग लगभग 10,000 कति कति तिर्नुपर्छ,
ए भनेपछि अहिले धेरै गाह्रो छ।
अहिले त्यति पैसा तिर्नुपर्छ। अनि त्यसपछि त्यो टाइम अनुसार कति बस्ने, 4 वर्ष बस्ने त उसै परे 3 लाख पनि तिराउन सक्छ भिजाको लागि, भन्न सकिँदैन।
हजुर।
अनि अरू अरू कुरामा पनि अब इन्डियाबाट पनि मान्छे ल्याइरहेको छ। जापानमा त अब घट्दो मान्छे छ नि त, वर्कफोर्स छैन।
हजुर।
वर्कफोर्स नभएपछि मान्छे बाहिरबाट मगाउनु पर्यो।
हजुर।
फर इक्जाम्पल होक्काइदोमा तपाईँको हर्स फार्मिङ हुन्छ, हर्स फार्मिङमा जापानिज नभेटेर इन्डियाबाट मान्छे बोलाउनु परिरहेको छ।
हजुर। हजुर।
त्यही भएर अब चाहिँ नयाँ नयाँ मान्छे बोलाउँदाखेरि इमिग्रेसनको ल बनाउनु पर्छ, कडा बनाउनु पर्छ, अनि सकेसम्म ट्यालेन्ट मान्छे त ल्याउने हो जुन देश।
आइरहेकोहरूले चाहिँ अब के गर्दा ठिक होला, अब आउनेहरूले चाहिँ के गर्दा ठिक हुन्छ होला तपाईँको यो विचारमा?
अब जापान पनि बिस्तारै बदलिँदैछ।
हजुर।
जापानमा पनि इङ्ग्लिस बोल्न, अब जापानको मान्छेहरूलाई पनि इङ्ग्लिस बोल्न लास्टै रहर लाग्छ।
हजुर। हजुर।
जापानिजले इङ्ग्लिस पनि बोलिरहेको हुन्छन्। त्यही भएर अब इङ्ग्लिस पनि अलिअलि बोल्नु पऱ्यो, जापानिज बोल्नु पऱ्यो, उनीहरूले भनेको कुरा बुझ्नु पऱ्यो, अनि खान्जीदेखि लिएर प्रायः सबै बुझ्नु पऱ्यो।
हजुर। हजुर। हजुर।
अब उनीहरूको अब यहाँ आएपछि उनीहरूकै भाषा हुन्छन्।
अहिले धेरै जस्तो ठाउँहरूमा नेपालीहरू फर्किरहेको जस्तो समाचारहरू सुनिन्छ। यो चाहिँ खासमा फर्किनु कारणहरू चाहिँ आफ्नै व्यक्तिगत कारणले हो कि जस्तो लाउँछ कि के हो जस्तो लाउँछ?
यो दुइटै कारण पर्छ। किन भन्दाखेरि व्यक्तिगत कारणमा चाहिँ ओभरवर्क गऱ्यो भने चाहिँ विद्यार्थी जीवनमा अनि तपाईँको कहिलेकाहीँ नाइयो मिल्दैन।
हजुर। हजुर।
अब हजुरले खाइगएको उठाएर सर्टिफिकेट छ भने इन्जिनियरिङ गर्छु भन्न पाइएन, त्यस्तो त्यस्तो कुराले।
हजुर।
अनि कम्पनी खाइसा भेटिँदैन, अनि त्यस्तै त्यस्तै धेरै कुराले गर्दाखेरि चाहिँ हजुरको चाहिँ अनि
भनेपछि ए कम्पनी नपाएर नै अहिले कम्पनी पाउन नै भनेपछि गाह्रो छ धेरै।
हजुर अनि कम्पनी पाए पनि फुकुओकामा कस्तो भइहाल्छ भएको भन्दाखेरि हजुरको सबै मिल्यो, कम्पनीले हायर गर्छु पनि भन्यो, तर 30 दिनको जुम्बी भिसा दिएर पठायो।
नायो। हजुर। हजुर। ए त्यो चाहिँ खास किन?
अब सिउसेकी अब भनौँ न, जस्तै जापानमा 90% जति जहिले पनि गएको आउनै पर्छ, गएको आएन भने त्यो सबै इमिग्रेसनले हेर्छ होइन, ओभरअल भन्दा पनि बढी सिउसेको कति छ त्यो हेर्छ।
हजुर। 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 हजुर।
त्यो भएन भने चाहिँ त्यही हो, bye bye tata bye bye, गाह्रै छ त्यसपछि चाहिँ।
र तपाईँको पर्सनल कुरातिर जाऊँ। तपाईँको परिवारको लागि चाहिँ के सपना छ?
अब म अब धेरै ठुलो पनि होइन, सानो अब मध्यमवर्गीय मान्छेको त के नै सोच हुन्छ र, त्यही अब त्यही हो, अब मम्मीलाई सुख राख्ने, आफू सुख।
हजुर। हजुर।
च्यालेन्जेस त जहिले पनि आउँछ, च्यालेन्जेस नभइकन त अब लाइफमा मजा त छैन।
हजुर।
पछि गएर चाहिँ भनौँ न, नेपाल चिनाउने मान्छे चाहिँ बन्न मन छ, जे जुन फिल्डमा भएर पनि ल ल है यो मान्छेले चाहिँ गरेर चाहिँ जापानमा यस्तो गरेछ, ल यो मान्छेले चाहिँ नेपाल चिनाएको छ चाहिँ गराउन मन छ
हजुर। भनेपछि आफ्नो आफ्नो नामबाट चाहिँ आफ्नो परिवारको बाबाआमाको नाम चिनाउन मन छ भनेपछि।
आफ्नो परिवारको। हजुर त्यो पनि, अनि आफ्नो नामले अनि यस नेपाल, यो मान्छे नेपालको हो, नेपाल रिप्रेजेन्ट गर्न पाएदेखि चाहिँ मलाई चाहिँ मनलाई ढुक्क हुन्थ्यो भन्ने चाहिँ सोचिरहेको छु।
हजुर। हजुर। अनि तपाईँको परिवारले, तपाईँको बाबाआमाले तपाईँप्रति चाहिँ के विश्वास गर्नुभयो?
सबैकोले जे विश्वास गर्छ नि त्यही त हो नि।
ट्याक्कै भन्नुहोस् न। हुन्छ नि जस।
अब विश्वास भन्नाले त त्यही त हो नि, अब छोरोले गर्छ भनिन्छ,
त्यही हो, छोरोले गर्छ भन्ने विश्वास।
त्यही गरेन भने चाहिँ विश्वास त्यही हो,
जे आफ्नो जस बाबाआमाले चाहिँ छोरोले हाम्रो लागि गर्छ है भन्ने खालको।
अब त्यही नै हो।
परिवार भनेको चाहिँ के रहेछ, के लाग्छ परिवार भनेको चाहिँ?
परिवार
ट्याक्कै एक शब्दमा भन्नुपर्दा परिवार।
माया,
माया।
परिवार भन्नाले जो पनि जुन बेला पनि परिवार हुनसक्छ भन्ने चाहिँ बुझ्छु म। किन भन्दाखेरि मान्छेमा माया बढ्दै गयो, ईर्ष्या भएन, द्वेष भएन भने चाहिँ त्यो चाहिँ परिवार हो।
परिवार
परिवार भयो भने जुनमा ईर्ष्या गर्छन् त्यो हुन्छ त्यो परिवार होइन।
हो।
परिवार भने एउटा टक्क मिलेर बस्या, दुःख सुख व्यक्त गर्ने, परेको बेलामा गर्ने, त्यो चाहिँ परिवार।
हजुर। हजुर। ए बाबाआमाले चाहिँ तपाईँलाई सबैभन्दा दुःख परेको बेला हुन्छ नि, मैले हार माने जस्तो भएको बेला चाहिँ केही भन्नुभएको त्यस्तो केही छ तपाईँलाई?
कसले मैले
हजुर। जस्तो हुन्छ नि कुनै बेला आफूमा हुन्छ नि हारे जस्तो महसुस भएको बेला,
होइन, म त कहिले काहीँ त्यस्तो भयो भने मम्मीलाई फोन गर्छु, मम्मी यस्तो यस्तो भइरहेको छ भन्दाखेरि चाहिँ अनि
हो, त्यति बेला चाहिँ के भन्नुहुन्छ परिवारलाई?
मम्मीले त पहिला एकलट गाली गर्नुहुन्छ, त किन सोध्छस् यस्तो भनेर।
हजुर।
त्यसपछि चाहिँ अब यस्तो यस्तो हो बाबु, अब यस्तो यस्तो भइहाल्छ, अब यो भने त अब विदेशमा गएपछि विद्यार्थी जीवनमा त अलिअलि गाह्रो भइहाल्छ, यो अब अहिले भने अस्ट्रेलिया मात्र अलिअलि सजिलो होला, बाँकी सबै जहाँ गए पनि गाह्रो छ, पछि अब वर्किङ गरेपछि मात्र ढुक्क हुन्छ भन्नुहुन्छ। त्यही हो,
बाबाले चाहिँ के भन्नुहुन्छ? बाबाले चाहिँ
अब पनि त्यही हो, हार मान्नु हुँदैन, अब त्यहाँ गएपछि फत्ते गरेर आउनुपर्छ होला।
सङ्घर्ष भने के रहेछ?
सङ्घर्ष भने चाहिँ आफ्नो भनौँ न आफ्नो करियर बिल्ड गर्नलाई चाहिँ सङ्घर्ष भन्दो रहेछ।
सङ्घर्ष है।
अब आफ्नो नाम अरूले चिनोस् भनेर र आफ्नो लागि आफ्नो करियरको लागि केही टेवा पुग्छ भने त्यसको लागि चाहिँ हामी सङ्घर्ष गर्छौँ।
हजुर। हजुर।
अनि त्यही हो सङ्घर्ष भने केही कुराको उपलब्धिको लागि हामीले केही काम गऱ्यो भने त्यसलाई सङ्घर्ष भनिन्छ।
आमा एक वाक्यमा भन्नुहोस्, के हो आमा भनेको? एक वाक्यमा भन्नुपर्दा।
आमा एक वाक्यमा भन्दाखेरि
एक वाक्यले भन्दामा आमालाई शब्दकोशको शब्द नै पुग्दैन, तर पनि आमाको बारेमा भन्नुपर्दा के भन्न चाहनुहुन्छ? आमाको सङ्घर्ष।
खै मैले त शब्द नै भेटिनँ भन्ने कि एउटा भन्यो त्यतिले पुग्दैन क्या, that's not enough कि। आमा बाबालाई एउटै वाक्यमा डिस्क्राइब गर्नै सकिँदैन, लाइक It's hard के त्यो गर्न, like it's impossible to do that होइन।
गर्नै सक्यो। हजुर।
गर्न सकिन्छ तर कस्तो हुन्छ भन्दाखेरि लाइक एउटा कुराले मात्रै पुग्दैन कि। लाइक मलाई त धेरै गर्नुभएको छ, अब कसै कसैको चाहिँ अब केही नगरे पनि हुनसक्छ होइन, that may differ, but मलाई त धेरै गर्नुभएको छ नि।
हजुर। बाआमालाई कहिल्यै शब्दकोशको शब्दले नि बयान गर्न सकिन्न, शब्दकोशको शब्द नै पुग्दैन।
एकदम एकदम एकदम।
अहिले बाआमाले यो पोडकास्ट हेर्दै हुनुहुन्छ भने बाआमालाई के सन्देश दिन चाहनुहुन्छ
के छ त्यति हो।
है? एउटा मुस्कान, बोल्ने कुनै शब्द छैन भने बाआमालाई एउटा मुस्कान दिएका हो।
एकदम एकदम सही कुरा,
छोराछोरीको मुस्कान नै बाआमाको
एकदम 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 त्यति हो क्या।
संसार हो।
अब हाँसेर के छ भनेर मात्र बोल्यो भने पनि पुग्छ क्या, केही सन्देश दिनै पर्दैन।
ठिक छ। अनि अहिले नयाँ आउने विद्यार्थीहरूले यो पोडकास्ट हेर्दै हुनुहुन्छ र जापान आउने निर्णयमा हुनुहुन्छ र भर्खर आएका विद्यार्थीहरू हुन्छ नि, उहाँहरूलाई चाहिँ यो के सन्देश दिन चाहनुहुन्छ अन्तिममा?
अब स्टार्टिङमा भने चाहिँ सकेसम्म आउने बित्तिकै अब भनौँ न केटा होस् या केटी होइन, धेरै पैसा खर्च नगर्नु, काम नपाएसम्म धेरै पैसा खर्च नगर्नु।
हजुर।
पैसाको चाहिँ भनौँ न 1 लाख त के नै हो र भने जापानमा कति नै बेर लाग्छ र सिद्धिन।
हजुर।
10वटा नोट हो, 10वटा नोट अब 10चोटि पसल गयो भने 10वटा एकैचोटिमा सिद्धिन्छ त्यो।
बरोबर।
अनि त्यति सिद्धिन्छ भन्दैमा अब भनौँ न उताबाट पठाउनुहुन्छ भन्दैमा त्यति गर्नुहुन्न, आफूले पनि काम खोज्नुपर्छ, पैसा सकेसम्म बचाउनुपर्छ, अनि भाषा गर्नुपर्छ।
हजुर। हजुर।
अब सेन्पाईहरू सबै राम्रो हुन्छन् भन्ने छैन होइन।
हजुर।
मैले त अब ओसाकामा हुँदा धेरैले काम पनि लगाइदिएको छु, अब कसैले के भन्छन् कहिले के भन्छन् होइन। अब सकेसम्म नै हेल्प गर्ने हो। अब तिमीहरू पनि अहिले त भर्खर आएछौ, तिमीहरू पनि पछि सेन्पाई हुन्छौ, अब पछि सेन्पाई भएपछि चाहिँ अरूलाई पनि हेल्प गर्नु।
सुरु अनि जापानको रुलहरू।
भाषा चाहियो, बेसिक कन्भर्सेसन स्किल चाहियो।
हजुर।
अब त्यो लेख्न नआए पनि मतलब छैन कि
हजुर।
खामामा चाहिँ के चाहिन्छ भन्दाखेरि बेसिक बोल्न सिक्नु पऱ्यो है।
हजुर।
जसलाई पनि हाई वाकारी मास्तामा दिनु भएन, के बुझेर वाक्य बुझेर अनि के हो कसो चाहिँ गर्नु पऱ्यो।
हजुर। हजुर।
केही नभए पनि 40 लेसन त पढ्नै पर्छ यार,
नेपालमा त्यति पढेर हामी जापानमा सामान्य कन्भर्सेसन चाहिँ गर्न सकिन्छ।
सामान्य कन्भर्सेसन सकिन्छ अनि मजाले एउटा काम त भ्याइसकिन्छ,
फेरि बोलायो भने आउनुहुन्छ
भइहाल्छ नि, के छ र।
है। ल, आजको लागि चाहिँ धेरै धेरै धन्यवाद है। आज चाहिँ आफ्नो वास्तविक कुरा खोलेर बोल्नुभयो। तपाईँको यो वास्तविक जीवनको कथा पक्कै पनि दर्शकहरूले धेरै कुरा सिक्ने मौका पाउनेछन्। यसको लागि फेरि पनि धेरै धेरै धन्यवाद हृदयदेखि।
हजुरलाई पनि धेरै धेरै शुभकामना पडकास्टको लागि।
ल, धेरै हस्, धन्यवाद।
अझै गर्दै जानु, बोल्दै जानु, मान्छेहरू चिन्दै जानु।
हस्, हस्, हस्,
मान्छे नचिनिकन केही हुँदैन संसारमा, मान्छे चिन्नै पर्छ जसरी पनि।
हस्, हस्, धेरै धेरै धन्यवाद। दर्शकहरू, तपाईँहरूलाई यो एपिसोड मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्ने भने नबिर्सिनु होला। र यस्तै वास्तविक कथा, परदेशका सत्य कुराहरू लिएर आउनेछौँ र हरेक मानिसको आफ्नो एउटा कथा हुन्छ र अर्को कथा तपाईँको पनि हुनसक्छ। त्यसैले यदि तपाईँहरूको समय मिल्छ भने, यदि तपाईँहरू आफ्नो वास्तविक कथा अरूमाझ पुर्याउन चाहनुहुन्छ भने कृपया मलाई सम्पर्क गर्नुहोला र फेरि पनि यस्तै वास्तविक कथा लिएर आउनेछु। त्यतिन्जेलसम्मलाई धेरै धेरै धन्यवाद। नमस्कार।